सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई प्रेस गरिदिनुहोस् लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
साथीहरु, तपाईहरुलाई स्वागत छ यो नयाँ एउटा भिडियोमा। म आज बनाउन जाँदैछु विशेष गरी हाम्रो नेपालमा अभाइलेबल भएको, हाम्रो घर वरिपरि हुन सक्छ, जंगलमा अभाइलेबल हुन सक्छ, तपाईको बजारमा पनि अभाइलेबल होला, हुन सक्छ, पाउन सक्नुहुन्छ होला। म सिस्नो बनाउन जाँदैछु। यो सिस्नोलाई कसरी बनाउने भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु। यो सिस्नो चाहिँ हाम्रो घर वरिपरि नभएको कारणले गर्दाखेरि यसो यो पाउनको लागि चाहिँ म जंगल टिप्न जानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि जिम्बुले झानेको मजाको सिस्नो बनाउनको लागि चाहिँ अब म जंगल हिँडेँ, सिस्नो टिप्न जानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईहरु चाहिँ हेर्दै गर्नु होला है त।
ए, एकछिन एकछिन, चिम्टाले त्यो चाहिँ लानु पर्ने नाङ्लो, त्यतिकै हातले समातेर टिपेर हुन्छ, त्यो पनि त लानु पर्यो नि।
किन हो? ए ए हामीले चाहिँ सिस्नो टिप्नको लागि चाहिँ यो चिम्टा पनि चाहियो, नाङ्लो पनि चाहियो, के न केमा त लिएर आउनु पर्यो नि त। त्यो कारणले गर्दाखेरि नत्र फेरि हातले पर्छ नि त। हामी चाहिँ दाजुभाइ चाहिँ अब सिस्नो टिप्न जाँदैछौँ र तपाईँहरू चाहिँ हेर्दै गर्नु होला।
ल ल ल ल,
र फाइनली म चाहिँ यो जङ्गलमा आइपुगेँ यो सिस्नो टिप्नको लागि। अब हामी यो सिस्नोलाई बिस्तारै हामी माथिको यो टुप्पाहरूलाई मात्रै यसरी गर्दै हामी टिप्दै अनि हामी झोलामा हाल्दै जान्छौँ र तपाईँहरूले पनि यसरी गर्दै गर्दै जानुहोला। अनि त्यही माथि यो सिस्नोको फाइदा पनि हामीलाई एकदमै धेरै छ। सिस्नो हाम्रो स्वास्थ्यको लागि पनि धेरै नै राम्रो छ, त्यही माथि चिसोमा पनि राम्रो हुन्छ। त्यही माथि यो सिस्नोको जरालाई यदि हामी युज गर्छौँ भने हामी कतिचोटि आयुर्वेदिक कुराहरूमा पनि हामी युज गर्न सक्छौँ जरालाई चाहिँ। र हाम्रो यो क्यामेराम्यान भाइलाई पनि एकदमै रमाइलो लाग्यो रे जङ्गलमा आउँदाखेरि, अनि उसलाई पनि सिस्नो टिप्न एकदमै मन लाग्यो भनेर मलाई रिक्वेस्ट गरेको हुनाले मैले पनि उसलाई यसरी सिस्नो टिप्नलाई लगाएँ। सायद हुनसक्छ उसले पनि एउटा अनुभव लिनको लागि पनि हुनसक्छ, अनि उसले पनि यसरी सिस्नो टिपिरहेको छ, उसलाई सायद इन्जोय भएको होला। अनि भाइ के इन्जोय भइरहेको छ त? अनि त्यही माथिमा हामी हेर्छौँ भने सिस्नो चाहिँ मैले थाहा पाए अनुसार उहाँहरूले जसले धेरै नै उहाँहरूले बनाउनुहुन्थ्यो, उहाँहरूले भनेअनुसार चाहिँ सिस्नो चाहिँ एकदमै फुल फुलेको सिस्नो अझ मिठो हुन्छ भनेर भन्छ। र हाम्रो सिस्नो तयार भयो, यतिको सिस्नो भए अब हामीलाई पुग्छ। मैले यतिको जम्मा गर्न सकेँ। अब जाउँ हाम्रो भान्सामा, अनि त्यसपछि यो सिस्नोलाई म बनाएर तपाईँहरूलाई देखाउँछु। र यसरी हामीले सिस्नोलाई मैले यसरी राम्रोसँग टिपेर ल्याएँ र अब यसलाई केलाउनु पर्ने हुन्छ। यसरी बिस्तारै बिस्तारै चिम्टाको सहायताले बिस्तारै बिस्तारै यसलाई केलाउनु पर्ने हुन्छ, किनभने यसमा फोहोरहरू अनि किराहरू पनि हुनसक्छ। त्यो भएर यसरी बिस्तारै केलाउनु पर्ने हुन्छ। तर हामी यसलाई चाहिँ पानीले पखाल्दैनौँ, किनभने यो चाहिँ सिस्नोलाई चाहिँ पानीले पखाल्दाखेरि यसको स्वाद टोटल्ली रूपमा जान्छ र मिठो पनि हुँदैन। भनिन्छ नेपाली उखानमा पनि कस्तो पानीले पखालेको सिस्नो जस्तो भनेर भनिन्छ। त्यो कारणले गर्दाखेरि पनि यसलाई चाहिँ अब हामी सिधै बनाउन जान्छौँ। र सुरुमा हामी एउटा भाँडा बसालौँ यसरी, र यो भाँडामा मैले पानीलाई राखेको छु। र यो पानी यसरी राखिसकेपछि यसलाई उम्लिन दिनुपर्ने हुन्छ र उम्लिएपछि चाहिँ अनि मात्रै यसमा हामी राख्दै जानेछौँ अरू कुराहरूलाई। सुरुमा हामी यसमा नुन राखौँ। हुन त अब सिस्नो बनाउँदाखेरि धेरै कुराहरू त हामीलाई चाहिँदैन, तर हामीले चाहिँ बिस्तारै नुनलाई राखौँ र यो राम्रोसँग उम्लिसकेपछि अब यसमा हामी राखौँ सिस्नोलाई। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी हामीले तयार गरेको सिस्नो। र यसरी हामी सिस्नोलाई बिस्तारै बिस्तारै गरेर यसमा राखौँ। र अब यो सिस्नोलाई बिस्तारै हामी चलाउँ। यो उम्लेको पानीमा बिस्तारै यो सिस्नोलाई चलाइदिनु पर्ने हुन्छ राम्रोसँग। यो सबै यो पानीमा यो सिस्नो राम्रोसँग डुब्नुपर्छ, राम्रोसँग यो मिल्न पर्छ। त्यो भएर चाहिँ हामीले बिस्तारै बिस्तारै यसलाई चलाइदिनु पर्ने हुन्छ। र त्यसपछि चाहिँ अब हामी यसलाई छोपिदिनेछौँ। लगभग हामी यसलाई 5 मिनट जति यसरी छोपिदिन्छौँ र 5 मिनट जति छोपेपछि यसरी बिस्तारै हामी देख्न सक्छौँ र फेरि यसलाई हामी चलाउनु पर्ने हुन्छ। र यसरी तपाईँहरूले पनि बिस्तारै बिस्तारै गरेर चलाउँदै जानुहोला। र अब त्यसपछि अब हामी यसमा राख्नेछौँ मकैको पिठोलाई। यो मकैको पिठो चाहिँ सजिलैसँग हाम्रो भान्सामा तयार हुन्छ र पाउन पनि सकिन्छ। र मकैको पिठो यसरी राखेर पनि बिस्तारै बिस्तारै यसलाई चलाउनु पर्ने हुन्छ। आज चाहिँ एकदमै ट्रेडिसनल पाराले एकदम परम्परागत रूपमा तरिकाले म तपाईँहरूलाई देखाउन गइरहेको छु, तर थोरै मात्रामा यसलाई हल्का मैले चाहिँ अलिकति एक्स्ट्रा कुराहरू हालेर अझ मिठो बनाउने कोसिस चाहिँ गर्न खोजिरहेको छु। र यसरी हाम्रो तयार हुँदै हुँदै जान्छ। र यतिको भइसकेपछि अब यसमा हामी राख्नेछौँ टिमुरलाई। मैले खलमा तयार गरेको राखेको हुँ, खलमा कुटेको एकदमै मजा हुन्छ यसको लागि चाहिँ। र यसमा हामी राख्नेछौँ कालो मरिचको जुन हुन्छ त्यो मरिचलाई यसरी राख्छौँ र बिस्तारै थोरै मात्रामा धुलो बनाएर यसरी राखेको छु।
र अब हामी 3-4 मिनटलाई यसरी हामी छोपेर राखिदिन्छौँ। र फाइनली अब हाम्रो यो सिस्नो तयार हुन लागिसकेको छ। अब चाहिँ मेन काम अब बाँकी छ। मैले तपाईहरुलाई भनिसकेको थिएँ कि मिठो जिम्बुले झानेर बनाएको सिस्नो आज तपाईहरुलाई म बनाएर देखाउँछु भनेर। र यसको लागि चाहिँ अब म झान्नको लागि गइरहेको छु। लगभग सिस्नो त तयार भइसकेको छ हैन। अब अन्तिम काम चाहिँ अब हामी यसलाई जिम्बु र लसुन राखेर थोरै मात्रामा झान्छौँ र त्यसपछि यो जिम्बु हाम्रो अलमोस्ट तयार हुन्छ। फाइनली यो रहेको छ हाम्रो जिम्बुले झानेको यो सिस्नो। अनि एकदमै मिठो बनेको छ, एकदमै रातो तातो हैन, मजाको यो बनेको छ। यो सिस्नोले हाम्रो शरीरलाई धेरै नै फाइदा पनि गर्छ। त्यहीमाथि यो एकदमै मिठो हुन्छ। यो जिम्बुले जब हामी झान्छौँ यसको बास्ना एकदमै मजाको आउँछ। त्यहीमाथि यो नेपाली हर्ब्स, नेपाली जडीबुटी युज गरेर हामीले यसरी बनाइरहेका छौँ। विशेष गरी यो जिम्बु चाहिँ नेपाली जडीबुटी, त्यहीमाथि अनि हाम्रो पहाडमा पाउने यो नेपाली जडीबुटी जिम्बु यसरी झानेर मैले यो सिस्नोलाई तयार गरेँ र एकदमै मिठो भएको छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। र अब वेट गर्नलाई भन्दा पनि अब खानालाई तिर लागौँ कि जस्तो मलाई लाग्यो र त्यो कारणले गर्दाखेरि मैले चाहिँ यो सुरु गरेँ। तातो छ एकदमै, एकदम मजाको भएको छ, एकदमै मिठो भएको छ। थोरै मरिचको स्वाद, थोरै टिमुरको स्वाद, हल्का हल्का नुनिलो, अनि त्यसमाथि मकैको पिठोको स्वाद, त्यसमाथि सिस्नुको स्वाद र जिम्मुलेको स्वाद त झन् एकदमै गजबको छ। एकदमै सबैको कम्बिनेसन गर्दाखेरि एकदमै मिठो लाग्यो मलाई, एकदमै मन पर्यो। र तपाईँहरूले पनि इन्जोय गर्नुहोस् र साथीभाइहरूसँग आफ्नो परिवारमा, आफ्नो घरमा मिलेर यसरी सिस्नो बनाएर राम्रोसँग यो चिसो मौसममा तातो तातो बनाएर खानुहोस् र इन्जोय गर्नुभयो होला। यो भिडियो हेर्नुभएको लागि तपाईँहरूलाई धन्यवाद र अर्को भिडियोमा फेरि पनि हाम्रो भेट हुनेछ। तबसम्मको लागि नमस्ते।